उत्तरी सीमावर्ती जिल्ला रसुवाबाट उत्पन्न भोटेकोशी तथा त्रिशुली नदीको विपदपछि उत्पन्न राष्ट्रिय सङ्कट सामना गर्न राजनीतिक दलहरूले 10 बुँदे सर्वसम्मत साझा अपिल जारी गरेका छन्। बाढीग्रस्त क्षेत्रमा राहत तथा उद्धार कार्यलाई पूर्ण रूपमा राजनीतिक प्रभावभन्दा मुक्त राख्दै सरकारी एकद्वार प्रणाली मार्फत मात्रै राहत सङ्कलन र वितरण गर्ने निर्णय गरिएको छ। विपदपछिको पुनर्निर्माण, क्षतिपूर्ति तथा अनुगमन प्रक्रियालाई प्रभावकारी बनाउन सर्वदलीय र संसदीय उच्च स्तरीय संयन्त्र गठनको प्रस्ताव गरिएको छ। सङ्कटको समयमा अफवाह र जनत्रास फैलिन नदिन सामाजिक सञ्जालको विवेकसम्मत र जिम्मेवार प्रयोगका लागि अपिल गरिएको छ। विपद व्यवस्थापन तथा तत्कालका लागि राहत कार्य सञ्चालन गर्न सरकार र अन्तर्राष्ट्रिय नियोगहरूले ठूलो आर्थिक स्रोत परिचालन गरेका छन्। सरकारले बाढीग्रस्त क्षेत्रको राहतका लागि तत्काल 20 अर्ब बजेट निकासा गरी परिचालन गर्ने निर्णय गरेको छ। यसका अतिरिक्त क्षतिग्रस्त भौतिक पूर्वाधार निर्माणका लागि विश्व ब्याङ्क मार्फत 25 अर्ब ऋण तथा अनुदान सहायता प्राप्त गर्ने प्रक्रिया अघि बढेको छ। त्यस्तै एनसेलले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। साथै प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क कायम राख्न 3 दिनका लागि निशुल्क भोइस कल, डेटा र 100वटा एसएमएसको प्याकेज लागू गरेको छ। बाढीग्रस्त क्षेत्रमा उद्धार कार्यलाई द्रुत गतिमा अगाडि बढाउन व्यापक सुरक्षाकर्मी र हेलिकप्टर परिचालन गरिएको छ। प्रभावित क्षेत्रमा ७,४१५ जना सुरक्षाकर्मी खटिएका छन्, जसमा नेपाल प्रहरीका ३,३१८, नेपाली सेनाका २,३५५ र सशस्त्र प्रहरी बलका १,७४२ जना सदस्य सामेल छन्। हालसम्म कुल २३९ पटक हेलिकप्टर उडान सम्पन्न भएका छन्, जसमा नेपाली सेनाका हेलिकप्टरले २११ र निजी कम्पनीका हेलिकप्टरले 28 उडान भरी गम्भीर घाइते तथा अल्पत्र परेकाहरूको उद्धार गरेका छन्। सेनाले रसुवाको टिमुरी र मैलुङ क्षेत्रबाट २० जना विदेशी नागरिकसहित १२५ जनाको सकुशल हवाई उद्धार गरिसकेको छ। जथाभावी हुने उडानले दुर्घटनाको जोखिम बढाउने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले निजी हेलिकप्टरहरूलाई सरकारी तथा जिल्ला सुरक्षा समितिको पूर्व स्वीकृति र समन्वयमा मात्रै उडान भर्न कडा निर्देशन दिएको छ। बाढीको कारण सयौंको संख्यामा मानवीय क्षति भएको छ भने सब व्यवस्थापनमा चुनौती खडा भएको छ। तनहुँको त्रिशुली नदी किनारमा भेटिएका 9वटा शवहरू पोखरा ल्याई परीक्षण र पहिचान प्रक्रिया सुरु गरिएको छ। उता नदीले बगाएर ल्याएका शवका कारण चितवनका स्थानीय अस्पतालहरूका शवगृह भरिएपछि भरतपुरस्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको भवनमा अस्थायी शवगृह स्थापना गरिएको छ। त्यस्तै रसुवाका विभिन्न आयोजना र सडक निर्माणमा कार्यरत रोल्पाका 20 जना मजदुर तथा व्यवसायी सम्पर्क विहीन छन्। महोत्तरीका 11 जना र धादिङबाट गोसाईकुण्ड तीर्थयात्राका लागि छुटेका 27 जना यात्रु तथा बस चालक बाढीका कारण बेपत्ता भएका छन्। भोटेकोशी र त्रिशुली नदीमा रहेका दर्जनबढी जलविद्युत आयोजना र सब स्टेसनमा क्षति पुग्दा राष्ट्रिय ग्रिडबाट सयौं मेगावाट विद्युत अवरुद्ध भएको छ। नुवाकोट र आसपासका क्षेत्रमा विद्युत सेवा ठप्प भएपछि नेपाल विद्युत प्राधिकरणले सिन्धुपाल्चोक तथा अन्य छिमेकी सब स्टेसनबाट वैकल्पिक प्रसारण लाइन मार्फत विद्युत सुचारू गराउन प्राविधिक टोली खटाएको छ। क्षतिग्रस्त सडक र पुलहरूको ठाउँमा तत्काल बेली ब्रिज जडान गरी यातायात सञ्जाल जोड्ने काम द्रुत गतिमा अघि बढाइएको छ।